यो हारदेखि हारको दूरी चाहिँ 120 भनेको थियो, तर 120 नपुग्ला जस्तो छ, 100 जस्तो मात्रै हुन्छ जस्तो छ, तर पनि केही छैन। खुवाउ न खुवाउ,
कहाँ तातो छ नि त यार।
एक ठाउँ मात्रै ल्याएको
यहाँ खुवाउनु यति नै पकाएको हो यति।
भनेको यहाँ खाजा ल्याएर अब भुलाइहाल नि, अब एकछिन खाजा खानु पऱ्यो। चाम्रे 119 खाल्डो थियो, 119वटा खाल्डोमा चाहिँ मैले बिउ गाडिसकेको छु। अब चाहिँ बिउ अझ यति उब्रिएको छ, अब यो बिउलाई चाहिँ म यत्तिकै राख्छु। सेवारो नमस्कार तमाम मेरो ब्लगको प्रतीक्षामा रहनुभएका साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु साथीहरू। पुनः आज पनि म बारीमा आएको छु। एउटा बारीको एउटा काम 2 दिन 3 दिनसम्म गरिरहँदाखेरि दिक्क लाग्छ होला तपाईँहरूलाई, हेर्नेलाई पनि वाक्क लाग्छ होला साथीहरू। तर के गर्नु, यस्तै छ, म एक्लै छु। एक्लै भएपछि थोरै थोरै अब टार्गेट त हिजो गरेर सक्ने थियो नि, तर सकिएन, के गर्नु त, नसकिएपछि आज फेरि गर्नु पऱ्यो। आज पनि अब भनेको बित्तिकै बिहान एकैचोटि मेलोमा निस्किनु पाइँदैन, भ्याइँदैन। अब थाहा छँदैछ तपाईँहरूलाई मेरो सम्पूर्ण कामहरू के के छ, के के गर्नुपर्छ भनेर। यता तान तान तुन तुन गर्दाखेरि यो बेला भइहाल्छ साथीहरू। र मैले चाहिँ यहाँ केसम्म गरेको छु भने यहाँ पाइप विस्तार गरेको छु एउटा, यहाँ पानीले यो अहिले डोब भिजाउँछु भनेर सोचिरहेको छु। राति बिउ भिजाउँला भनेको बिउ भिजाउनु पनि बिर्सेछु, बिहानै उठेर भिजाएको छु। आज चाहिँ जसरी पनि रोप्ने हो भनेर साथीहरू। र यहाँ मैले 4 वटा मल ल्याएको छु। यो चाहिँ कुखुराको सुली हो, सुलीको मल हो होइन। अब यसले पुगेन छ भने म फेरि पनि हामीसँग छ, खोरमै छ, म त्यो चाहिँ उठाएर ल्याएर एकछिनमा त्यो यहाँ प्रयोग गर्नेछु साथीहरू। अब चाहिँ सबभन्दा सर्वप्रथम चाहिँ म के गर्छु भने यहाँ तपाईँहरूले देखिराख्नु भएको छ ड्याङ छ यहाँ हामीसँग, अघिल्लो भिडियोमा पनि देख्नुभएको छ, ड्याङ बनाएको छु मैले, ड्याङ बनाएको देखिराख्नु भएको छ। यो ड्याङमा चाहिँ अब यहाँ चाहिँ म डोब बनाउँछु, डोब बनाएर मल हाल्छु, मल हालेर भिजाउँछु, त्यस पछाडि बिउ हाल्छु। डोब चाहिँ अब बिरुवादेखि बिरुवाको दूरी चाहिँ 50 सेन्टिमिटर भनेको थियो, तर म चाहिँ 50 सेन्टिमिटरभन्दा अलिकति टाढो, अलिकति फरक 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 बनाएर रोप्छु साथीहरू। 50 सेन्टिमिटर भनेको चाहिँ अलिक गर्मीमा अलिक बाक्लो हुन्छ होला भनेर साथीहरू त्यसरी गर्छु। म चाहिँ मेरो कामहरू गर्छु, धमाधम यहाँ कसो गर्छु के गर्छु सम्पूर्ण मेरो गतिविधिहरू तपाईँहरूलाई देखाउने नै छु साथीहरू। आज पनि तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला ब्लगलाई अन्तिमसम्म साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। भन्दै म चाहिँ भनिहालेँ, सर्वप्रथम मेरो कामको सुरुवात भनेकै अबको चाहिँ यहाँ बारीको चाहिँ काम चाहिँ सुरु भइसकेको, किनभने मलसल यताउता उसारिसकेँ, त्यहाँ पाइप साइप विस्तार गरिसकेँ। अबको सुरु भ्लग बनाएपछिको मेरो सुरुको काम भनेको चाहिँ डोब बनाउने हो साथीहरू। हेर्दै गर्नुहोला, म डोब बनाउँदै जान्छु। साथीहरू अब चाहिँ मैले यहाँ डोब खन्न थालेँ। डोबको लागि मैले ठ्याक्कै अघि नै नापेर यो चाहिँ 50 सेन्टिमिटरको दूरीमा बोटदेखि बोटको दूरी चाहिँ त्यति राख्नुपर्छ भन्ने कुरा भए तापनि मैले चाहिँ 80 सेन्टिमिटर राखेँ, किनभने यो अलिक 50 चाहिँ अलिक अब 50 यतिमै आउने हो, निकै नजिक हुन्छ जस्तो लाग्यो। टाढो टाढै परे नि केही फरक पर्दैन भन्ने हिसाब किताबले मैले चाहिँ यसरी गरेँ, यो चाहिँ आफ्नै तरिकाले साथीहरू। र यो हारदेखि हारको दूरी चाहिँ 120 भनेको थियो, तर 120 नपुग्ला जस्तो छ, 100 जस्तो मात्रै हुन्छ जस्तो छ, तर पनि केही छैन, मिलाएर गरिन्छ साथीहरू। अब यो चाहिँ म यसरी यसलाई चाहिँ अब यो असजिलो छैन, यो चाहिँ माटो एकदम कमलो भएकोले गर्दा यसो गर्दा यहाँ डोब खन्छु पहिले, यो वारपार डोब खन्छु। डोब खनिसकेपछि मल हाल्छु साथीहरू। अनि मल हालेपछि फेरि मल र माटो अलिअलि मिसिने गरी मिसाएपछि अनि त्यसलाई अलिअलि पुरेर पानी हाल्छु, पानी हालेर चाहिँ बिउ ल्याएर हाल्छु। तपाईँ चाहिँ हेर्दै गर्नुहोला
साथीहरू। लगातार एवं प्रकारले म चाहिँ खाल्डो खनेको खनेको छु। जम्मा खाल्डा 119वटा खन्नुपर्नेछ। यहाँ चाहिँ काँक्राको बिउ रोप्नका लागि तपाईँहरूलाई थाहा छँदैछ, मैले अघिल्लो भिडियोहरू भनेकै छु साथीहरू।
साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यो ड्याङमा खाडल बनाएर सकेँ। जम्मा 3वटा ड्याङ, पुरा 3वटा र एउटामा चाहिँ आधी, एउटामा चाहिँ एक लाइन मात्रै र बाँकी 3टामा चाहिँ दुई दुई लाइन गरेर जम्मा 119वटा खाल्डो छ साथीहरू। मैले बिउ भिजाइरहेको छु, यो यसलाई पुगेर पनि उब्रिने गरी बिउ भिजाइरहेको छु। अब चाहिँ म के गर्छु भन्दाखेरि यसलाई चाहिँ यहाँ चाहिँ यो खाडलमा मल हाल्ने काम गर्छु, मल हाल्ने काम र त्यसलाई माटोसँग मिसाउने काम गर्छु। अनि त्यस पछाडि पानी मोटर चलाएर यहाँ चाहिँ पानी ल्याउँछु यो पाइपमा, अघि विस्तार गरेको पाइपमा। अनि त्यसलाई पहिले भिजाउँछु, त्यो मल र माटो यो खाडललाई भिजाउँछु भनौँ न, खाडललाई भिजाउँछु पहिले। त्यस पछाडि म बिउ ल्याएर हाल्छु र आजको यहाँको काम समापन गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस्। म चाहिँ सबैभन्दा पहिले अब चाहिँ मल हाल्ने काम गर्छु। मैले अघि नै देखाएको थिएँ तपाईँहरूलाई, 4वटा बोरा मल ल्याएर राखेको छु। लगभग मल पर्याप्त हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब हेर्दै जाउँ के हुन्छ।
काँक्राको बिरुवा रोप्ने बेला बेला हुन लाग्यो, अन्तिम अन्तिम। अब चाहिँ सम्पूर्ण सब तयार भइसक्यो। मैले मल हाल्ने तयारी गरेँ। अब यो चाहिँ मल बाटामा ल्याएर चाहिँ यो यसरी डोबमा हाल्न थालेँ साथीहरू। यो मल चाहिँ कुखुराको मल हो, हाम्रै कुखुराको खोरको मल। यो चाहिँ अलिक कडा हुन्छ, अलिक कम हाल्नु है भनेर भनिदिएको थियो प्राविधिकले, तर मैले हाल्दैछु यत्तिको। अब कतिको ठिक हुने हो साथीहरू, यो नै ठिक भयो भने चाहिँ ठिकै छ, नत्र ज्यादा भयो भने चाहिँ काँक्राको बिरुवा डढेर मर्ने सम्भावना रहन्छ साथीहरू। अब हेर्दै जाउँ के हुन्छ, मेरो अन्दाजले कतिको काम गर्छ।
एकजनाले जति हतार गरे पनि काम कति पनि नहुने साथीहरू। मैले बल्ल बल्ल खाडल खनिसकेपछि मल हालेर त्यो मललाई माटो र मल मिसाइसकेँ। र मिसाएपछि चाहिँ मैले के गरेँ भन्दाखेरि मोटर चालु गरेर मैले पानी पनि ल्याइसकेँ। यहाँ पानी पनि आइसकेको छ है, देख्न सक्नुहुन्छ साथीहरू। यो पानीले यता खोलेछ। र अब चाहिँ म यो डोब डोबमा, यो प्रत्येक डोबहरूमा डोब डोबमा यो पानी हाल्छु साथीहरू। पानी हालिसकेपछि चाहिँ म सर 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 बिउ हाल्छु। बिउ पनि ल्याएर मैले त्यहाँ उभानो बनाइसकेको छु। अब त्यो भिजाइरहेको थिएँ कपडामा, त्यहाँ प्रकाश नआउने ठाउँमा चाहिँ त्यसलाई उभानो होस् भनेर अलिअलि सुकाइरहेको छु साथीहरू। त्यसैले अब चाहिँ म चाहिँ पानी हाल्छु पहिले। पानी हालि त्यो पनि हेर्दै गर्नु होला साथीहरू। पानी हालिसक्ने बित्तिकै म चाहिँ सर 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 बिउ हालेर यो काम सकिहाल्छु। समय निकै गइसक्यो। आज पनि हतार हतार होला जस्तो छ साथीहरू। त्यस्तै हो, एकजनाको काम त्यस्तै हुन्छ साथीहरू।
साथीहरू एवं प्रकारले यो प्रत्येक डोबहरूमा पानी हाल्दै गएँ सबैमा नछुटाइकन। यहाँ चाहिँ म्याडमजी चाहिँ मेरो छेउमा आएर फेरि के भुलाउनलाई के गफ गर्दैछ साथीहरू। त्यही भएर मैले उसलाई चाहिँ अर्को काम अराएँ, तिमी चाहिँ माथि डाँडामा जाऊ भनेर। धानको यो के भन्छ बिस्कुन चलाउनका लागि माथि देख्दै हुनुहुन्छ, ऊ चाहिँ माथि बिस्कुन चलाउँदैछ यतिखेर।
खुवाउ न खुवाउ,
कहाँ तातो छ नि त यार।
एक ठाउँ मात्रै ल्याएको?
यहाँ बनाउनु यति नै पकाएको हो, यति हो।
ए ल, यहाँ खाजा आइपुगेछ साथीहरू। यो हतारको बेला भनेको यहाँ खाजा ल्याएर अब भुलाइहाल्यो नि, अब एकछिन खाजा खानु पऱ्यो। चाम्रे यहाँ चाहिँ, चाम्रे त के हो, चाम्रे त बनाउनै जान्दैन हो। कत्रकै परेको भात जस्तै चाम्रे पकाउँछ, पानी अलिक कम हाल्नुपर्छ भनेको कुरै बुझ्दैन। जस्तो भए पनि ठिकै छ, नरुच्ने भन्ने कुरा त होइन, तर चाम्रे चाहिँ यस्तो हुनुपर्छ भन्ने। अब स्मेल त सबै राम्रो आइरहेछ, ठ्याक्कै चाम्रेकै आइरहेछ, तर ठ्याक्कै चाम्रे चाहिँ बनेन क्या यो।
यस्तो भयो क्या, थोरै पानी हालेको होइन।
ए पानी चाहिँ अलिक थोरै हाल्नुपर्छ, पानी ज्यादा भएको है, अरू केही पनि छैन, अरू त सबै ठिकै छ।
सुन्नु न यसको उयो कहानी, पानी थोरै हालेको होइन, अनि पाकेन छ नि, पानी थोपेर सिटी हाल्यो।
अब यसलाई चाहिँ खाइन्छ साथीहरू।
ल यता बेबी, यता मेरो यसरी खाइदियो भने हुन्छ। कसो छ है?
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ काँक्राको बिउ, यो चाहिँ थाइल्यान्डमा उत्पादित, थाइल्यान्डबाट हो साथीहरू। अब चाहिँ म यसलाई रोप्छु। खाजा खाइसक्यो, खाजा खाइसकेपछि अब चाहिँ ड्याङ्के ड्याङ रोप्छु म। यहाँ अब धेरै कति 4 बज्न बज्न लागिसक्यो, 4 बजीसम्म चाहिँ रोपिसक्नु पऱ्यो भन्ने सोच छ। अब हेरौँ के हुन्छ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला साथीहरू।
यो प्रत्येक अघि बनाएको प्रत्येक डोबमा काँक्राको बिउ हाल्न थालेँ मैले चाहिँ साथीहरू। प्रत्येक डोबमा चाहिँ दुईटाको दरले चाहिँ बिउ हाल्दैछु। मैले चाहिँ यो भिजाइसकेको बिउ छ काँक्राको,
यो चाहिँ अब उम्रिहाल्यो भने चाहिँ अलिक छिटै उम्रिन्छ साथीहरू। अब उम्रिएन भने चाहिँ त्यस्तै हो साथीहरू। साथीहरू मैले रोपिसकेँ। यहाँ चाहिँ जम्मा कति अघि भनेको थिएँ, 119 खाल्डो थियो। 119वटा खाल्डोमा चाहिँ मैले बिउ गाडिसकेको छु। अब चाहिँ बिउ अझै यति उब्रेको छ। अब यो बिउलाई चाहिँ म यत्तिकै राख्छु आज चाहिँ, र यसलाई चाहिँ म भोलि के गर्छु भने त्यहाँ एक ठाउँ सानो नर्सरी बनाएर त्यहाँ रोपिराख्छु, किनभने पछि यो कतै उम्रिएन, कतै नराम्रो त्यस्तो के भयो भने चाहिँ अब उम्रिनै उम्रिएन कतै भने केही गर्न सकिएन, तर कतै उम्रियो कतै नउम्रेको भयो भने चाहिँ यहाँको यो नर्सरीबाट आएको बेर्ना चाहिँ त्यहाँ लगेर सारिदिन्छु साथीहरू। त्यसको लागि चाहिँ यो मैले यो यसको नर्सरी बनाउने सोच गरेको छु, भोलि बनाउँछु त्यो चाहिँ। अब चाहिँ 4 बजिसकेको छ साथीहरू, अन्य काममा भिड्नुपर्ने बेला भइसकेको छ, धान थन्काउनु छ, के के छ के के छ। त्यसकारण म यहाँको काम त सक्यो, तर यहाँको सामानहरू कति थन्काउनु पर्ने सामानहरू पनि राम्रो नथन्काई अत्यावश्यक नलगी नहुने चिज मात्रै लान्छु, अरू सबै यहीँ छोड्छु साथीहरू। भोलि मात्रै थन्काउँछु, किनभने म एकदम हतारमा छु। पानी पनि पर्ला पर्ला जस्तो खालको मौसम भइसकेको छ साथीहरू यतिखेर साथीहरू। त्यसैले अब मैले मरेर तरेर 2-3 दिन लाएर चाहिँ आज चाहिँ रोपिसकेँ। अब यो कस्तो हुन्छ भोलि पछि त्यो भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन होइन। अब यो कतिको राम्रो उम्रिदिन्छ, उम्रेपछि कतिको राम्रो यसको चाहिँ बोटको चाहिँ बिरुवाको वृद्धि विकास भएर चाहिँ आउँछ, लहरिन्छ, झाँगिन्छ, अनि मात्रै थाहा हुने कुरा हो। तर यो ठाउँ चाहिँ त्यति साम्रो उर्वर भूमि होइन, यो चाहिँ अलिक रुखो रुखो भूमि हो। त्यही मैले भनिहालेँ चाहिँ कयौँचोटि भनिसकेको छु, यो चाहिँ अब त्यत्तिकै खाली हुने भयो, खाली किन छोड्ने भनेर म चाहिँ मैले यो चाहिँ गरेको। अब सर मकै रोपिँदा खेल खत्तम भइहाल्थ्यो, सकिहाल्थ्यो, तर अलिकति मेहनत गरौँ न त भनेर चाहिँ काँक्रा रोप्ने सोच गरेको, तर अति मेहनत गर्नु पर्दछ। सामान्य मेहनत गर्छु भनेर सोचेको, तर अति नै गर्नु पऱ्यो, धेरै नै गर्नु पऱ्यो। 3 दिन नै लाग्यो होइन। अब 3 दिन पुरै लागेको त होइन, तर पनि 3 दिनसम्म अब योभन्दा अगाडि चाहिँ 1.5 घन्टा 2 घन्टा 2 दिन काम गरेँ, आज चाहिँ एकदम धेरै काम गरेँ। म यहाँ लगभग कति बजे भने 12 बज्न आँट्दाखेरि आएको भनेपछि अहिले 4 घन्टा, 4 घन्टाभन्दा बेसी, 4 बजिसकेको छ भनेपछि 4 घन्टाभन्दा बेसी लाग्यो। यत्रो चाहिँ मिहिनेत गरेको छु। अब यो राम्रो भइदिएन भने चाहिँ मजा हुँदैन हुन चाहिँ साथीहरू। तर पनि मलाई केही छैन, मलाई चाहिँ आनन्द नै लाग्छ, किनभने मैले काम गर्नु थियो, काम गरेँ। काम चाहिँ गर्नुपर्छ, काम गर्ने बानी हुन्छ। ए अब यो चाहिँ ए छोडिदिउँ भनेर त्यत्तिकै बस्यो भने चाहिँ काम गर्ने बानी हराउँछ क्या, अल्छी सुरु हुन्छ, अल्छीपना सुरु भइहाल्छ। त्यसकारण पनि तर्याङ मर्याङ गरिराख्नुपर्छ। मान्छेको जिउलाई मान्छेले नै सधाउने हो, अरूले सधाइदिने होइन, आफ्नो जिउलाई आफैले सधाउने हो साथीहरू। त्यही भएर कामहरू गरिराख्नुपर्छ भन्दै आजको मेरो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। काम चाहिँ अन्त्य भएको छैन, काम चाहिँ अझै पनि धेरै छ। अहिले भरे पानी परेपछि यो बत्ती सत्ती गएपछि फेरि मेरो काम रोकिन्छ। हिजो पनि त्यस्तै भएर म राति 10:30सम्म काम गरिरहेको थिएँ। लगातार 10:30सम्म काम गरेको त होइन, तर बत्ती आएपछि गरौँला भन्दै के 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 त्यस्तो त्यस्तो बत्ती नआउँदाखेरि अब झ्याउ हुने त्यस्तै त्यस्तैको कामहरू छ होइन। त्यही भएकोले गर्दाखेरि काम चाहिँ सकिएको छैन, भ्लग चाहिँ यहीँ सक्नुपर्ने भयो साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को दिन अर्को नयाँ भ्लगका साथ पुनः उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। सेवारो।